ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा सदा जस्तै हजुरहरू समक्ष आइपुगेको छु नयाँ एपिसोड लिएर। आजको एपिसोडको शीर्षक छ कमेन्टको आधारमा विवाहको दिशा कता हुन्छ भन्ने कुरा र भकुट दोष कस्तो अवस्थामा लाग्छ नवम पञ्चम भकुट दोष भनेर यो प्रश्न विष्णु पोखरेल र सोम प्रसाद शर्माको प्रश्नलाई लिएर मैले आज यो भिडियो बनाउन गइरहेको छु। त्यस्तै भीमबहादुर तामाङले प्रश्न गर्नुभएको छ सन्तान सुखको कुण्डली प्रस्तुत गरिदिनको लागि। नारायण प्रसाद दाहालले कमेन्ट गर्नुभएको छ रोग कसरी हेर्ने, रोगको प्रश्न कसरी समाधान हुन्छ। तपाईहरूको जिज्ञासा आउने भिडियोहरूमा पूर्ण गर्नेछु। विष्णु पोखरेल र सोम शर्माजीको प्रश्नको उत्तर। भकुट जम्मा तीन प्रकारका हुन्छन्, द्विद्वादश भकुट, षडाष्टक भकुट, नवम पञ्चम भकुट। नवम पञ्चम भकुट अलि राम्रो भकुट हो। हामीले विवाहको प्रसङ्गमा भकुट पनि जुराउनु पर्ने हुन्छ। नवम पञ्चम भकुट कस्तो अवस्थामा दोष लाग्छ, कस्तो अवस्थामा लाग्दैन, यो अत्यन्तै सजिलो छ। पुरुषको नारीको राशि अथवा वरको राशिबाट वधुको राशि पाँचौं परो भनेदेखि यस्तो अवस्थामा भकुट दोष लाग्दछ, विवाह गरेर हुँदैन। तर वरको राशिबाट गन्दै गन्दै जाँदा वधुको राशि नवम पर्न गयो भनेदेखि भकुट दोष लाग्दैन, विवाह गर्न हुन्छ। सोम शर्माजीको प्रश्नको उत्तरमा पुरुषको लग्न र शुक्रबाट सप्तमेश, नारीको लग्न र बृहस्पतिबाट सप्तमेश, जुन ग्रह छ त्यो ग्रहको जुन दिशा हुन्छ त्यसै दिशातर्फ विवाह हुन्छ। अर्को पनि पोइन्ट छ, सप्तम भावमा बस्ने र देख्ने बलि ग्रहको दिशामा पनि विवाह हुन्छ, किनकि एक प्रसङ्गमा विवाहको उमेर आएको छैन अथवा गइसक्यो भने अर्को सूत्र लागू गर्नुपर्ने हुन्छ। त कसरी कुन कुन ग्रहको दिशा कतातिर हुन्छ यस सन्दर्भमा सूर्यको पूर्व सप्तमेश कसैको सूर्य रहेछ भनेदेखि पूर्व दिशामा विवाह हुन्छ, मङ्गल रहेछ भने दक्षिण विवाह हुन्छ, शनि भए पश्चिममा, बुध सप्तमेश भए उत्तरमा, शुक्र भए आग्नेयमा, राहु भए नैऋत्यमा, चन्द्रमा तथा केतु भए वायव्यमा, बृहस्पति भए ईशान दिशामा विवाह हुन्छ। तपाईको प्रश्नको समाधान गरे। अन्य कमेन्टकर्ताहरूको पनि पुनः अर्को अर्को एपिसोडमा म समस्याको समाधान गर्दैछु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ सिंह लग्नको कुण्डली। सिंह लग्नमा सूर्य, बुध र शुक्र रहेका छन् भनेदेखि वृश्चिकमा चतुर्थ स्थानमा राहु भएको छ, अर्को अष्टम स्थानमा चन्द्रमा मीनका, मेषका बृहस्पति नवम स्थानमा, दशम स्थानमा केतु र मङ्गल, त्यस्तै शनि द्वादश स्थानमा कर्कटको। यहाँ सिधै हेर्दाखेरि सप्तमेश कुन हो? सप्तमेश शनि। सप्तमेश शनि भएको हुनाले यी जातिकाको विवाह पश्चिममा भयो। उदाहरण हेर्ने तरिका यही नै हो। यहाँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अवश्य नै गर्नुहुनेछ र हाम्रो क्लास सञ्चालन भइरहेको ज्योतिषको क्लास यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। विश्वको कुनै पनि कुनाबाट हजुरलाई मसँग रचना विश्लेषण गराउनु मन लाग्यो भनेदेखि हजुरले 9842195602 मा सम्पर्क गरेर आफ्नो कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। यति भन्दै मेरा पाइन्टलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।